तर नेपालमा अहिले पनि जातीय भेदभाव र छुवाछुतले व्याप्त छ। अहिले पनि नेपाली समाज, यो समाजबाट कसरी जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न सकिन्छ, कसरी दलित समुदायलाई आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक, रोजगारी लगायतका क्षेत्रबाट माथि उठाउन सकिन्छ का लागि राज्यले एउटा विस्तृत कार्ययोजना निर्माण गर्न जरुरी छ। म यस बारेमा माननीय गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साल जेठ 21 गते जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको आज 63 सालदेखि आजसम्म 19-20 वर्ष भइसक्यो। आजसम्म त्यति नै बेला भनिएको थियो कि हामीले मुक्त राष्ट्र घोषणा गरिसकेपछि एउटा विस्तृत कार्ययोजना ल्याउँछ सरकारले र यो देशबाट छिटोभन्दा छिटो जातीय भेदभाव हटाउँछ भन्ने एउटा सङ्कल्प थियो। तर त्यो सङ्कल्प आजसम्म पुरा हुन सकिरहेको छैन। हामीले पटक पटक भनेका छौँ, केही त्यस्ता रचनात्मक काम गरौँ भनेर हामीले बारम्बार भनेका छौँ। म इक्जाम्पलको लागि भन्न चाहन्छु, हामीले मानबहादुर सर लगायत हामीले संसदमा र विभिन्न ठाउँमा भन्ने गरेका छौँ, राज्यले चाहिँ दलित समुदायलाई विभिन्न ठाउँमा आरक्षित गर्ने ठाउँ नाउँमा जस्तो केही निजामती सेवा, केही प्रहरी, केही सेना र अन्य ठाउँहरूमा आरक्षणको व्यवस्था मानबहादुर सर क्याबिनेट भएको बेलामा गिरिजाप्रसादको नेतृत्वको सरकारमा केही कुराहरू अगाडि बढेको छ। र अहिले हामीले भन्यौँ, जसरी हिजो विगतमा चाहिँ प्रत्येक विद्यालयमा एक महिला शिक्षिकाको व्यवस्था गरेका थियौँ, त्यसै गरी अहिले हरेक स्कुलमा कम्तीमा एकजना दलितको दरबन्दी ल्याउनुपर्छ भनेर हामीले उठाएका छौँ आवाज। त्यसका लागि पनि सरकारले कुनै पहल कदमी सुरु गरेको छैन। हामी भनिरहेका छैनौँ एकै दिनमा एकै रातमा सबै विद्यालयमा एकैचोटि सुरु गर्नुहुन्छ भन्ने छैन, तर प्रारम्भ गरोस्, एक विद्यालय एक दलित शिक्षक, त्यति मात्रै गर्ने हो भने पनि धेरै दलित समुदायका बेरोजगार युवा युवतीले रोजगारी पनि पाउँछन् र समाजबाट जातीय छुवाछुत हट्नलाई पनि धेरै ठुलो योगदान गर्छ। यस्ता धेरै कामहरू हामी गर्न सक्छौँ, तर त्यसका लागि राज्य तयार हुनु पर्यो। यो मुलुकबाट सबैभन्दा पछाडि परेको वर्ग भनेको दलित समुदाय हो। यसको जनसङ्ख्या अहिले पनि 14% हाराहारीमा छ। अघि साथीहरूले कुरा उठाउनुभयो, हामी संसदमा केही साथीहरू सांसद हुँदैमा यो जातीय छुवाछुत अन्त्य हुनेवाला छैन। हामी केही साथीहरू मन्त्री हुँदैमा छुवाछुत अन्त्य हुँदैन। त्यसका लागि राज्यसँग कार्यक्रम चाहिन्छ। हिजो 1903 सालमा जङ्गबहादुरले ल्याएको मुलुकी ऐनले नै जातीय भेदभाव र छुवाछुत राज्यबाट कानुन बनाएर यो छुवाछुत गरेको हुनाले हामीले यसको अन्त्य पनि कानुनबाटै समाधान खोज्नुपर्छ। राज्यले नै छुवाछुत गरेको हुनाले राज्यबाट यसको पहल कदमी गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, यो भेदभाव अन्त्यका लागि हामीले 2068 सालमा जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐन ल्यायौँ। तर आज पनि हामी सबैलाई थाहा छ, हामीलाई थाहा छ कि 2077 सालमा जाजरकोटका नवराज विश्वकर्मा लगायतका 6 जना व्यक्तिहरूले भेरी नदीमा अन्तर्जातीय विवाह गरेकै कारणले उनीहरूले चाहिँ ज्यान फाल्नु पर्यो। त्यति मात्रै होइन, म 2066 सालमा राष्ट्रिय दलित आयोगको सदस्य सचिव थिएँ। म त्यति नै बेला कालीकोटका मनवीरे सुनारले चुलो छोएको न्युमा उनले ज्यान फाल्नु पर्यो। सेते दमाईका छोराछोरीले दैलेखमा अन्तर्जातीय विवाह गरेकै कारणले सेते दमाईले ज्यान फाल्नु पर्यो। यस्ता धेरै दर्जनौँ किसिमका घटनाहरू छन्। जातीय छुवाछुतकै कारणले धेरै व्यक्तिहरूले चाहिँ अहिले ज्यान फाल्नु परेको छ। म तपाईँहरूको बिचमा एकजना अन्तर्जातीय विवाहको जोडी आज यही हलमा आउनु भएको छ। म उहाँलाई चिनाउन चाहन्छु, जो 2076 सालमा अन्तर्जातीय विवाह गरेका जोडी पाल्पा निवासी प्रकाश गेवाली भाइ र पार्वती विश्वकर्मा गुल्मी निवासी बहिनी दुईजनाको अन्तर्जातीय विवाह भयो र 5 वर्षको छोरी र 3 वर्षको छोरा छन्। यी दुईटा मध्येको हाम्रो प्रकाश गेवालीजी घरको टर्चरले गर्दा, पारिवारिक टर्चरले गर्दा आज त्यो भाइ डिप्रेसन भएर यहीँ बसिरहनु भएको छ। यो छेउमा डिप्रेसन छ, जो उपचार भइरहेको छ। राज्यले यो डिप्रेसन भएको यो अन्तर्जातीय विवाहको जोडीलाई कसरी न्याय दिन सक्छ? त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, यस्ता हजारौँ घटनाहरू हामीसँग छन्, दर्जनौँ घटनाहरू हामीसँग छन्। यी अन्तर्जातीय विवाह जोडीको कहिले कसले न्याय दिन सक्छ? त्यसैले गर्दा मेरो भाइ हाम्रो प्रकाश बराइली जो अभिव्यक्ति हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँले यो भाइ बहिनीहरूको न्यायको लागि लडिरहनु भएको छ। आज यस्ता धेरै घटनाहरू हामीसँग छन्। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, यस किसिमका घटनाहरूलाई हामीले चाहिँ कसरी यो राज्यबाट उन्मूलन गर्ने? अघि पूर्ववक्ता एकजना साथीले भन्नुभयो हामीले संविधान बनाएका छौँ। म आफै पनि संविधान सभाको सदस्य थिएँ। संविधान सभामा हामीले संविधान बनाउँदै गर्दा धारा 24मा छुवाछुत विरुद्धको हक लेखेका छौँ, धारा 40मा दलितको हक भनेर लेखेका छौँ। तर दलितको हक माननीय मन्त्रीज्यू अहिलेसम्म एउटा पनि कानुन बनेको छैन। त्यहाँ आवासको हक छ, त्यहाँ जमिनको हक छ, रोजगारीको हक छ, शिक्षाको हक छ, स्वास्थ्यको हक छ, तर ती कुनै हकहरूको कानुन बन्न सकिरहेको छैन। दुःखका साथ भन्नुपर्छ। त्यसैले आजको यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको यो कार्यक्रम मार्फत हामीले चाहिँ अबको संसदबाट धारा 40लाई कार्यान्वयन गर्ने गरी कानुन ल्याउन सक्यो भने मान्य मन्त्रीज्यू, केन्द्रीय अध्यक्ष देवराज विश्वकर्माज्यू, प्रदेश सभा सदस्य सुना परियारज्यू, राष्ट्रिय सभाका प्रतिनिधि सभा लगायत सम्पूर्ण मान्यज्यूहरू र उपस्थित सम्पूर्ण देशभरिबाट पाल्नुभएका नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका जिल्ला अध्यक्ष र सम्पूर्ण प्रतिनिधिहरू र उपस्थित सम्पूर्ण व्यक्तित्वहरू, पत्रकार साथीहरूमा म नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट र प्रतिनिधि सभाको सदस्यको तर्फबाट यहाँहरूलाई म जय नेपालको न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। आज नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ स्थापना भएको 42 वर्ष पुरा भएको छ। यो संस्थाका संस्थापक अध्यक्ष आदरणीय नेता जो नेपाली काङ्ग्रेस पार्टीको पनि केन्द्रीय सदस्य पनि हुनुभयो, पूर्व मन्त्री पनि रहनुभयो, श्रद्धेय नेता स्वर्गीय प्रतापराम लोहारप्रति म भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। प्रतापराम लोहारका बारेमा म धेरै त जान्दिनँ। नेपाली काङ्ग्रेस पार्टीको केन्द्रीय कार्य समितिमा हामी सँगै बसेर केही समय काम गऱ्यौँ र मलाई आज यो संस्थाले सम्मान पनि गरेको छ। म संस्थाप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। म पृथ्वीनारायण क्याम्पसमा स्नातक पढ्दै गर्दा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ कास्की जिल्लाको जिल्ला सदस्यको रूपमा मैले 2053 सालमा यो संस्थाको जिल्ला सदस्यको रूपमा काम गरेको थिएँ। सायद त्यति बेला दलित सम्बन्धी धेरै कम संस्थाहरू जन्मेका थिए। अझ पञ्चायतकालमा भन्नुपर्दा संस्थागत रूपमा अगाडि बढेको पहिलो संस्था, नेपालकै पहिलो पुरानो संस्थाको रूपमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घ भन्ने संस्था निर्माण भएर गठन गरेर स्वर्गीय प्रतापराम लोहारले नेपालको दलित आन्दोलनलाई आज यो उचाइसम्म पुर्याउने जुन एउटा महत्त्वपूर्ण काम गर्नुभयो र यसलाई आज यो ठाउँसम्म ल्याइ पुर्याउनु हुने सम्पूर्ण आदरणीय समाज कल्याण सङ्घका अग्रजहरूप्रति म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। मैले मञ्चमा देखिरहेको छु श्रद्धेय नेता मानबहादुर विश्वकर्मा, जो यो संस्थाको पनि संस्थापक सदस्य हुनुहुन्छ। मैले अघि सोध्दै थिएँ, मानबहादुर सर तपाईँले एमएससी कहिले गर्नुभयो भनेर सोधेको थिएँ। उहाँले भन्नुभयो 1972मा भन्नुभयो। 1972मा म जन्मेको पनि थिइनँ। म नजन्मिँदै गर्दा नेपालमा होइन भारतमा उहाँले एमएससी गर्न सफल हुनुभयो। प्रतापराम लोहार पनि एमए गरेको व्यक्तित्व हुन्छ त्यति नै बेला। यो शिक्षा भन्ने कुरा यति महत्त्वपूर्ण विषय रहेछ कि यदि शिक्षा आर्जन नगरेको भए प्रतापराम लोहारले यो समाज कल्याण सङ्घ खोल्ने जमर्को गर्नु हुँदैन थियो। आज मानबहादुर विश्वकर्माहरू अस्कल क्याम्पसको चाहिँ एमएससीको प्रोफेसर हुँदै नेपालको पहिलो क्याबिनेट मन्त्री हुने हैसियत राख्नु हुँदैन थियो। गिरिजाप्रसाद कोइरालाको क्याबिनेटमा 2063 सालमा मानबहादुर विश्वकर्मा क्याबिनेट मन्त्री हुनुभएको थियो। नेपालको पहिलो इतिहास हो। म यहाँहरूसँग के निवेदन गर्न खोजेको हो भने माननीय गृहमन्त्रीज्यू आज हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ, मेरो पनि नेता हुनुहुन्छ।
म माननीय गृहमन्त्रीज्यूलाई एक दुईटा दृष्टान्त म दिन चाहन्छु र सर्वप्रथम उहाँलाई म हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। यस मानेमा बधाई ज्ञापन गर्न चाहन्छु कि माननीय गृहमन्त्रीज्यूको नेतृत्वमा उहाँ गृहमन्त्री भएको बेलामा आदरणीय नेपाल प्रहरीका एसएसपी डम्बर विश्वकर्मा आज डीआईजी जस्तो गरिमामय पदमा आज माननीय गृहमन्त्रीज्यूले पुर्याउनु भएको छ। म हार्दिक बधाई दिन चाहन्छु। नेपालको इतिहासमा पहिलो पटक डीआईजी जस्तो गरिमामय पदमा पुर्याउने व्यक्तित्व आज रमेश लेखक हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, पूर्ववक्ता साथीहरू धेरै कुरा भनिसक्नु भएको छ, मभन्दा पछाडि बोल्ने धेरै वक्ताहरू हुनुहुन्छ। नेपालमा आज पनि हिजो राणा शासनकालमा थियो होला छुवाछुत, हिजो पञ्चायतमा छुवाछुत थियो होला, तर 46 सालको परिवर्तनपछि आज 46 सालपछि आज 81 सालसम्म झन्डै 36 वर्ष पुरा भएछ। 36 वर्षभित्र हामीले बहुदलीय व्यवस्था, प्रजातान्त्रिक व्यवस्था पनि हामीले बेहोर्यौँ, 10 वर्ष सशस्त्र द्वन्द्व पनि हामीले बेहोर्यौँ, हामीले सक्रिय राजतन्त्र पनि बेहोर्यौँ र अहिले पछिल्लो दिनमा गणतन्त्रको अवस्थामा आज हामी यो ठाउँमा उभिएका छौँ। हामी संसदमा छौँ, हामी विभिन्न निकायहरूमा छौँ। राष्ट्रिय दलित आयोग गठन भएको छ, संवैधानिक आयोग गठन भएको छ। आदरणीय नेपाली काङ्ग्रेसका श्रद्धेय सभापति शेरबहादुर देउवाले 2054 सालमा उपेक्षित उत्पीडित र दलित वर्ग उत्थान विकास समिति गठन गर्नुभयो, आदिवासी जनजाति विकास समिति गठन गर्नुभयो। 2058 सालमा राष्ट्रिय दलित आयोग, राष्ट्रिय महिला आयोग गठन गर्नुभयो, कबलरी प्रथाको अन्त्य गर्नुभयो, हलिया प्रथाको अन्त्य गर्नुभयो। यी सारा कामहरू नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको थियो। म गर्वका साथ भन्न चाहन्छु, तर आजको दिनसम्म पनि जातीय भेदभाव र छुवाछुत जसरी अन्त्य हुनुपर्थ्यो त्यो हुन सकिरहेको छैन। यस मानेमा म माननीय गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। नेपालमा अहिले पनि जातीय छुवाछुतको अवस्था जहाँको त्यही छ भन्दा पनि फरक पर्दैन, परिवर्तनै भएको छैन म भन्दिनँ, तर नेपालमा अहिले पनि जातीय भेदभाव र छुवाछुतले व्याप्त छ अहिले पनि नेपाली समाज। यो समाजबाट कसरी जातीय भेदभाव र छुवाछुत अन्त्य गर्न सकिन्छ, कसरी दलित समुदायलाई आर्थिक, सामाजिक, राजनैतिक, शैक्षिक, रोजगारी लगायतका क्षेत्रबाट माथि उठाउन सकिन्छ, यसका लागि राज्यले एउटा विस्तृत कार्ययोजना निर्माण गर्न जरुरी छ। म यस बारेमा माननीय गृहमन्त्रीज्यूलाई ध्यान आकर्षण गर्न चाहन्छु। पुनर्स्थापित प्रतिनिधि सभाले 2063 साल जेठ 21 गते जातीय भेदभाव र छुवाछुत मुक्त राष्ट्र घोषणा गरेको आज 63 सालदेखि आजसम्म 18, 19, 20 वर्ष भइसक्यो। आजसम्म त्यति नै बेला भनिएको थियो कि हामीले मुक्त राष्ट्र घोषणा गरिसकेपछि एउटा विस्तृत कार्ययोजना ल्याउँछ सरकारले र यो देशबाट छिटोभन्दा छिटो जाति भेदभाव हटाउँछु भन्ने एउटा सङ्कल्प थियो, तर त्यो सङ्कल्प आजसम्म पुरा हुन सकिरहेको छैन। हामीले पटक पटक भनेका छौँ, केही त्यस्ता रचनात्मक काम गरौँ भनेर हामीले बारम्बार भनेका छौँ। म इक्जाम्पलको लागि भन्न चाहन्छु, हामीले मानबहादुर सर लगायत हामीले संसदमा र विभिन्न ठाउँमा भन्ने गरेका छौँ, राज्यले चाहिँ दलित समुदायलाई विभिन्न ठाउँमा आरक्षित गर्ने ठाउँ नाउँमा जस्तो केही निजामती सेवा, केही प्रहरी, केही सेना र अन्य ठाउँहरूमा आरक्षणको व्यवस्था मानबहादुर सर क्याबिनेट भएको बेलामा गिरिजाप्रसादको नेतृत्वको सरकारमा केही कुराहरू अगाडि बढेको छ। र अहिले हामीले भन्यौँ, जसरी हिजो विगतमा चाहिँ प्रत्येक विद्यालयमा एक महिला शिक्षिकाको व्यवस्था गरेका थियौँ, त्यसै गरी अहिले हरेक स्कुलमा कम्तीमा एकजना दलितको दरबन्दी ल्याउनुपर्छ भनेर हामीले उठाएका छौँ आवाज। त्यसका लागि पनि सरकारले कुनै पहल कदमी सुरु गरेको छैन। हामी भनिरहेका छैनौँ एकै दिनमा एकै रातमा सबै विद्यालयमा एकैचोटि सुरु गर्नुहुन्छ भन्ने छैन, तर प्रारम्भ गरोस्, एक विद्यालय एक दलित शिक्षक, त्यति मात्रै गर्ने हो भने पनि धेरै दलित समुदायका बेरोजगार युवा युवतीले रोजगारी पनि पाउँछन् र समाजबाट जातीय छुवाछुत हट्नलाई पनि धेरै ठुलो योगदान गर्छ। यस्ता धेरै कामहरू हामी गर्न सक्छौँ, तर त्यसका लागि राज्य तयार हुनु पर्यो। यो मुलुकबाट सबैभन्दा पछाडि परेको वर्ग भनेको दलित समुदाय हो। यसको जनसङ्ख्या अहिले पनि 14% हाराहारीमा छ।
अघि साथीहरूले कुरा उठाउनुभयो, हामी संसदमा केही साथीहरू सांसद हुँदैमा यो जातीय छुवाछुत अन्त्य हुनेवाला छैन। हामी केही साथीहरू मन्त्री हुँदैमा छुवाछुत अन्त्य हुँदैन। त्यसका लागि राज्यसँग कार्यक्रम चाहिन्छ। हिजो 1903 सालमा जङ्गबहादुरले ल्याएको मुलुकी ऐनले नै जातीय भेदभाव र छुवाछुत राज्यबाट कानुन बनाएर यो छुवाछुत गरेको हुनाले हामीले यसको अन्त्य पनि कानुनबाटै समाधान खोज्नुपर्छ। राज्यले नै छुवाछुत गरेको हुनाले राज्यबाट यसको पहल कदमी गर्नुपर्छ भनेर हामीले आवाज उठाउँदै आएका छौँ। त्यस कारणले गर्दा म आग्रह गर्न चाहन्छु, यो भेदभाव अन्त्यका लागि हामीले 2068 सालमा जातीय भेदभाव र छुवाछुत कसुर र सजाय ऐन ल्यायौँ। तर आज पनि हामी सबैलाई थाहा छ, हामीलाई थाहा छ कि 2077 सालमा जाजरकोटका नवराज विश्वकर्मा लगायतका 6 जना व्यक्तिहरूले भेरी नदीमा अन्तर्जातीय विवाह गरेकै कारणले उनीहरूले चाहिँ ज्यान फाल्नु पर्यो। त्यति मात्रै होइन, म 2066 सालमा राष्ट्रिय दलित आयोगको सदस्य सचिव थिएँ। म त्यति नै बेला कालीकोटका मनवीरे सुनारले चुलो छोएको न्युमा उनले ज्यान फाल्नु पर्यो। सेते दमाईका छोराछोरीले दैलेखमा अन्तर्जातीय विवाह गरेकै कारणले सेते दमाईले ज्यान फाल्नु पर्यो। यस्ता धेरै दर्जनौँ किसिमका घटनाहरू छन्। जातीय छुवाछुतकै कारणले धेरै व्यक्तिहरूले चाहिँ अहिले ज्यान फाल्नु परेको छ। म तपाईँहरूको बिचमा एकजना अन्तर्जातीय विवाहको जोडी आज यही हलमा आउनु भएको छ। म उहाँलाई चिनाउन चाहन्छु, जो 2076 सालमा अन्तर्जातीय विवाह गरेका जोडी पाल्पा निवासी प्रकाश गेवाली भाइ र पार्वती विश्वकर्मा गुल्मी निवासी बहिनी दुईजनाको अन्तर्जातीय विवाह भयो र 5 वर्षको छोरी र 3 वर्षको छोरा छन्। यसको यी दुईटा मध्येको हाम्रो प्रकाश गेवालीजी घरको टर्चरले गर्दा, पारिवारिक टर्चरले गर्दा आज त्यो भाइ डिप्रेसन भएर यहीँ बसिरहनु भएको छ। यो छेउमा डिप्रेसन छ, जो उपचार भइरहेको छ। राज्यले यो डिप्रेसन भएको यो अन्तर्जातीय विवाहको जोडीलाई कसरी न्याय दिन सक्छ? त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, यस्ता हजारौँ घटनाहरू हामीसँग छन्, दर्जनौँ घटनाहरू हामीसँग छन्। यी अन्तर्जातीय विवाह जोडीको कहिले कसले न्याय दिन सक्छ? त्यसैले गर्दा मेरो भाइ हाम्रो प्रकाश बराइली जो अभिव्यक्ति हुनुहुन्छ, पत्रकार हुनुहुन्छ, उहाँले यो भाइ बहिनीहरूको न्यायको लागि लडिरहनु भएको छ। आज यस्ता धेरै घटनाहरू हामीसँग छन्। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु, यस किसिमका घटनाहरूलाई हामीले चाहिँ कसरी यो राज्यबाट उन्मूलन गर्ने। अघि पूर्ववक्ता एकजना साथीले भन्नुभयो, हामीले संविधान बनाएका छौँ। म आफै पनि संविधान सभाको सदस्य थिएँ। संविधान सभामा हामीले संविधान बनाउँदै गर्दा धारा 24 मा छुवाछुत विरुद्धको हक लेखेका छौँ, धारा 40 मा दलितको हक भनेर लेखेका छौँ। तर दलितको हक माननीय मन्त्रीज्यू अहिलेसम्म एउटा पनि कानुन बनेको छैन। त्यहाँ आवासको हक छ, त्यहाँ जमिनको हक छ, रोजगारीको हक छ, शिक्षाको हक छ, स्वास्थ्यको हक छ, तर ती कुनै हकहरूको कानुन बन्न सकिरहेको छैन। दुःखका साथ भन्नुपर्छ। त्यसैले आजको यो नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घको यो कार्यक्रम मार्फत हामीले चाहिँ अबको संसदबाट धारा 40लाई कार्यान्वयन गर्ने गरी कानुन ल्याउन सक्यो भने मान्य मन्त्रीज्यू यो अत्यन्तै उपलब्धि हुन्छ। त्यसका लागि मैले मेरो ठाउँबाट के पहल कदमी गर्नुपर्छ त्यसका लागि म गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र म क्षमा चाहन्छु। कानुन न्याय तथा मानवाधिकार समितिको बैठक चलिरहेको छ सिंहदरबारमा। म जानुपर्ने भएको हुनाले मैले पहिला बोल्ने समय माग गरेँ। मलाई यो अवसर दिनुभएकोमा नेपाल राष्ट्रिय दलित समाज कल्याण सङ्घका अध्यक्ष लगायत सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र यो अधिवेशन पनि भएको हुनाले यो अधिवेशनले, यो नवौँ अधिवेशनले सर्वसम्मत रूपमा नेतृत्व चयन गरोस्, म यो शुभकामना व्यक्त गरेर मेरो आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। जय नेपाल।
धन्यवाद